लगातार बोलिरहेको छु। म यो भादा मेलाको समापन कार्यक्रमको प्रमुख अतिथि भएर पनि यहाँ केही बोलेँ। त्यसपछि 2 दिन लगातार र तपाईँहरूसँग निरन्तर छलफल र प्रत्येक व्यक्ति व्यक्तिसँग पनि कुराकानी गर्न भ्याएको छु। त्यस कारणले मैले भाषण गर्नुपर्ने कुरा धेरै कुरा केही छैन। म प्रमुख अतिथिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको सारगर्भित जो चाहिँ मन्तव्य सुन्नुभयो, त्यो मन्तव्यले साँच्चै नै तपाईँलाई चाहिँ प्रोत्साहन दिएको होला र तपाईँलाई चाहिँ यो पर्यटन क्षेत्रमा थप दृढताका साथ लाग्ने चाहिँ एउटा आत्मबल पनि दिएको छ भन्ने मलाई लाग्छ। र जुन ज्ञान तपाईँलाई दिनुभएको छ, साँच्चै चाहिँ हाम्रो प्रमुख अतिथिज्यूले यो वास्तवमा यो हुन त यो जन्मना जायते शूद्रम कर्मणा द्विज उच्यते भन्छे, यो छेत्रीको छोरा भएर पनि जसरी संस्कृतमा चाहिँ यो गरे, मलाई त बाहुनको छोरा भन्नु पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो लागेर आयो। उहाँले त्यतिसम्म नलेज राख्नु हुँदो रहेछ यो संस्कृत भाषामा र यो हाम्रो उसमा। वास्तवमा चाहिँ प्रमुख अतिथिजीले भन्ने जस्तो यो सुदूरपश्चिम क्षेत्र यो पर्यटकीय रूपमा अत्यन्तै चाहिँ समृद्ध छ र यो चाहिँ भर्जिन ल्यान्डको रूपमा पनि छ। हामीले केही गर्न सकेका छैनौँ, न हामीले हाम्रा हिमाल देखाउन सकेका छौँ, न हामीसँग भएका ती स्कन्द पुराणमा वर्णित भएका ती पवित्र चाहिँ धर्मस्थलहरूको चाहिँ हामीले चाहिँ पर्यटन पूर्वाधार पुर्याउन सकेका छैनौँ। हामीसँग यति छन् कि स्कन्द पुराणमा लेखेका थुप्रै चाहिँ धार्मिक स्थलहरू छन् र छिमेकमा चाहिँ 1 अरबको जनसङ्ख्या हिन्दू जनसङ्ख्या बस्छ। त्यो हिन्दू जनसङ्ख्या छिमेकमा भएको एक अरबको हिन्दू जनसङ्ख्याको 10% मात्र ल्याउन सके पनि सुदूरपश्चिम चाहिँ समृद्ध हुनेवाला छ र सुदूरपश्चिम साँच्चै चाहिँ सुन्दर सुन्दर सुदूरपश्चिम हुनेवाला छ, समृद्ध सुदूरपश्चिम हुनेवाला छ। यो कार्यमा चाहिँ म सुदूरपश्चिम सरकारलाई चाहिँ जोरदार रूपमा लाग्नका लागि उहाँ हाम्रो प्रमुख अतिथिज्यू मान्यज्यू पनि हुनुहुन्छ र उहाँ चाहिँ एउटा चाहिँ सशक्त नेता पनि हो यो क्षेत्रको र अहिले चाहिँ प्रदेश सभामा पनि हुनुहुन्छ। यसकारण चाहिँ म यसमा चाहिँ जोड दिनका लागि हामी कतिसम्म पछि छौँ भने होमस्टे पर्यटनकै कुरा गर्दाखेरि पनि अरू सबै प्रदेशले चाहिँ यो चाहिँ कार्यविधि बनाइसके, हाम्रो प्रदेश मात्र बाँकी छ। कारणमा हामी सबै कुरामा पछाडि रहेछौँ सुदूरपश्चिम सरकार। यसकारण सुदूरपश्चिम सरकारलाई ती हामीसँग भएका पूर्वाधारमा, पर्यटन पूर्वाधारमा जोड दिन र पर्यटनको महत्त्व बुझ्न, यसले दिने रोजगारी, यसले सिर्जना गर्ने रोजगारी, यसले चाहिँ गर्ने महिला सशक्तिकरण साँच्चै भन्नुहुन्छ भने मैले हिजो अस्ति पनि भन्दै आएछु, यो चाहिँ देशभरि होमस्टेमा हेर्ने भने महिला दिदीबहिनी नै हुनुहुन्छ सबै ठाउँमा। यसले महिला हिंसा पनि कम गराएको छ। जब तपाईँको गोजीमा पैसा हुन्छ, तपाईँसँग पैसा हुन थाल्छ, तब चाहिँ हिंसाको कुरा पनि हुँदैन। यो अर्थको साइनो हिंसासँग पनि हुँदो रहेछ। यस कारणले महिला सशक्तिकरण, महिला स्वावलम्बन र महिलालाई स्वरोजगार बनाएको यो फेरि पूर्णकालीन पेसा होइन है। धेरैलाई लाग्छ होमस्टे पर्यटन भन्ने बित्तिकै चाहिँ होमस्टे भन्ने बित्तिकै सबै पेसा छोडेर अब यो होमस्टेमै लाग्ने भन्ने कुरा हो, यो चाहिँ होइन। यो चाहिँ वास्तवमा के हो भने पार्ट टाइम जब भन्छ यसलाई। यो भनेको के हो भने आफ्नो चाहिँ अरू घर धन्दा सबै कुरा गरेर आफ्नो रोजगारीको क्षेत्रमा काम गरेर बाँकी रहेको समयमा आफ्नै घरमा आएको पाहुनालाई खालि चाहिँ त्यहाँ एउटा के हो मन बनाउने हो, होम बनाउने हो। त्यसलाई होम भनेको हाम्रो तिलक सरले सधैँ भन्नुहुन्छ। तपाईँले चाहिँ त्यो अक्सफोर्ड डिक्सनरी पनि हेर्नुभयो भने त्यहाँ चाहिँ त्यो दुईवटा शब्द छ क्या, घरलाई हाउस पनि भन्छ, होम पनि भन्छ। र त्यो हाउसको परिभाषा फरक छ। त्यसलाई चाहिँ यो काठले इँटले बनेको बिल्डिङ अथवा चाहिँ त्यसले बनेको घर भन्छ। होम भनेको मन भएको, त्यहाँ के हुनु पर्यो, शान्ति महसुस हुनु पर्यो मान्छेलाई, त्यहाँ सुरक्षा महसुस हुनु पर्यो मान्छेलाई, त्यहाँ म आफ्नै घरमा छु, आफ्नै घरको चाहिँ चुलोमा बसेर पकाइरहेको छु भनेर महसुस हुनु पर्यो। त्यस्तो घर जहाँ चाहिँ उसलाई चाहिँ शान्ति हुन्छ। आफ्नो घरमा जाँदाखेरि मान्छे बाहिर तनावमा गएर घरमा गएर शान्ति खोज्छ नि त, हो त्यही शान्ति खोज्नु तपाईँको होमस्टेमा पुगेको हुन्छ। त्यो वातावरण तपाईँले बनाइदिनु भयो र त्यो वातावरण बनाउनु भयो भने मात्र त्यो होमस्टे हुने हो। र आज हामीले यो कार्यशाला गोष्ठीमा 2 दिन चाहिँ हामीले यही विषयमा छलफल गऱ्यौँ। होमस्टे हुनका लागि के के कुरा हुनुपर्दो रहेछ भनेर तपाईँलाई तिलक ढकाल सरले त एक दिनभरि पढाउनु भयो, हाम्रो डाक्टर साहबले पढाउनु भयो तपाईँलाई होमस्टे हुनका लागि के के कुरा आवश्यक हुँदो रहेछ, कस्ता कुराहरू चाहिँदा रहेछन् होमस्टे हुनका लागि, कस्तो कुरा भयो भने मात्र होमस्टे बन्दो रहेछ भन्ने कुरा चाहिँ तपाईँले सिकेर जानुभएको छ। अब यो कुरालाई चाहिँ व्यवहारमा पनि अप्नाउनु होला। र होमस्टेको सबैभन्दा ठुलो शत्रु लाज हो। तपाईँले खुलेर बोल्नु भएन, तपाईँले आफ्नो संस्कृति देखाउन सक्नु भएन, तपाईँले आफ्नो भाषभूषाका के अरे भाषा वेशभूषाका विषयमा बताउन सक्नु भएन, देखाउन सक्नु भएन भने तपाईँका पाहुना आउँदैनन्। होटल स्टे र होमस्टे भने धेरै फरक कुरा हो। होटल स्टेमा आउने पाहुना र होमस्टेमा आउने पाहुना फरक हुन्। पर्यटन पनि कोही होटलमा बस्न आउँछन्, कोही होमस्टेमा बस्न आउँछन्। होमस्टेमा बस्न आउने चाहिँ के हो त? संस्कृति हेर्न आउने हो, त्यहाँको परम्परा हेर्न आउने हो, तपाईँको खानाको स्वाद चाख्न आउने हो। यसकारण होटल स्टे र होमस्टे फरक कुरा हो र यो मर्मअनुसार होमस्टे तपाईँले सञ्चालन गर्नुभयो भने सुदूरपश्चिम साँच्चै समृद्ध छ। हामीसँग धार्मिक स्थलहरू छन्, हामीसँग हिमाल छ, हामीसँग चाहिँ भूस्वर्गको उपमा पाएको खप्तड छ। त्यो एउटै खप्तडमा तपाईँले चाहिँ लाखौँ पर्यटकहरू आउँछन् त्यहाँ, त्यहाँ मात्र पूर्वाधार बनाउने हो भने। तर दुर्भाग्य तारागाउँ विकास समिति आजभन्दा चाहिँ 10 वर्ष अगाडिदेखि त्यहाँ चाहिँ हामीलाई चाहिँ एउटा बनाउनु दिनु न, हामी चाहिँ त्यो आवासको प्रबन्ध गरिदिन्छौँ, त्यहाँ हामीलाई एउटा रिसोर्ट टाइपको बनाउनु दिनु न, हाम्रो यो बाँकी रहेका रिसोर्टका मान्छेहरू हटाएर त्यहाँको सर्वसाधारण हटाएर त्यहाँ लैजान्छु भनेर त्यहाँ प्रयास गऱ्यौँ, रारामा प्रयास गऱ्यौँ, तर अहिलेसम्म सम्भावना त्यो चाहिँ भएको छैन। र साँच्चै भन्ने हो भने खप्तडमा जाने मान्छेलाई बस्नुलाई साह्रै समस्या पनि छ। सामान्य कुरा पनि हामी गर्न सकिरहेको छैनौँ पर्यटन पूर्वाधारको क्षेत्रमा। यसै गरी चाहिँ बडी मालिका, बुढी नन्दा र तपाईँको चाहिँ राराको चाहिँ तपाईँको खालि यो ट्रेकिङ ट्रेल मात्र बनाइने हो भने चाहिँ ठुलो सङ्ख्यामा मान्छेहरू आउँदछ, आउनेवाला छ यहाँ। खालि चाहिँ हामीले यो छेलाबाट चाहिँ खप्तडसम्म चाहिँ यो हर्स ट्रेकिङ रुट मात्र बनाइने हो भने यहाँ युरोपियन मान्छेको मान्छे तपाईँ धान्नु सक्नुहुन्न। तर यसका लागि तिनै तहका सरकारले यसको मर्म बुझिदिनु पर्यो। यसले सिर्जना गर्ने रोजगारीको, यसले रोजगारी कति सिर्जना गर्नु सक्छ त्यसको आकलन गरिदिनु पर्यो तपाईँहरूले, होइन? हामी चाहिँ अहिले लगानी गर्दैछौँ, ऋण लिएर पनि लगानी गर्दैछौँ, अनावश्यक प्रोजेक्टमा लगानी गर्दैछौँ, तर जहाँ चाहिँ रिटर्न आउने हो, जहाँबाट थप आम्दानी हुने हो, त्यो प्रोजेक्ट हाम्रो प्राथमिकतामा पर्न सकेको छैन। हाम्रो दुर्भाग्य त्यही हो। र साँच्चै भन्ने हो भने सुदूरपश्चिम चाहिँ पर्यटकले नै समृद्ध हुने हो र सुदूरपश्चिम सरकारको पहिलो प्राथमिकता पनि त्यही हुनुपर्छ भन्ने मलाई लाग्छ। म प्रमुख अतिथिज्यू मार्फत यो चाहिँ विनम्र अनुरोध पनि गर्छु सुदूरपश्चिम सरकारमा हजुरको चाहिँ यो विषयमा चाहिँ दह्रो किसिमले आवाज उठाइदिन पनि म विनम्रतापूर्वक अनुरोध गर्दै यो चाहिँ हाम्रो 2 दिनको जो कार्यशाला भेला भयो, यो भेलाले चाहिँ साँच्चै चाहिँ हामीले चाहिँ दुईवटा महत्त्वपूर्ण विषयमा एउटा छलफल गऱ्यौँ र एउटा सन्देश दिन खोज्यौँ र त्यो छलफलको निष्कर्षबाट हामीले 6 बुँदे घोषणापत्र हामी हरेक ठाउँमा कार्यशाला गोष्ठी गर्दै यो घोषणापत्र पनि जारी गर्छौँ।